एक किसिमले सके जतिको विद्यार्थीले न्याय पाएका छैनन्, विद्यार्थीले शिक्षा पाएका छैनन्। अरू कुरो शिक्षकले नआइकन यहाँ तलब खाने भन्ने कुरा आएको छ। अब यो आजदेखि शिक्षकहरूलाई यदि अनुपस्थित रहेको शिक्षकहरूलाई तलब त दिनुहुन्न नि, अबदेखि काट्नुहुन्छ। तपाईँले हाजिर त काट्नुहुन्छ नि सर, तलबभन्दा पनि
अनुपस्थित भयो भने त काट्नुपर्छ, काट्छु नि, काट्छु नि, अनुपस्थित भएपछि काट्छु नि।
अब काट्नुहुन्छ। पहिले पनि यो गरिदिनु भएको हामी आउनु पर्छ। तपाईँले पहिले पनि यो क्लास गरिदिनु भएको, यो पढाइ भइदिएको भए शिक्षक छैन भने तपाईँले लडाइँ लड्नुभयो खै? यसको लागि सम्बन्धित निकायमा गएको केही प्रमाणहरू छ तपाईँसँग?
होइन, मैले त धेरै अब मानौ पलहरू समाज
सर आउने जाने, कुर्सीमा बस्ने, फेरि घर गएर सुत्ने, फेरि आउने जाने, यसले नेपालको शिक्षा नीतिमा सुधार हुन्छ?
शिक्षा नीतिमा सुधार गर्नको लागि धेरै एक्स्ट्रा गर्नुपर्छ।
त्यो त एक्स्ट्रा गर्नु पर्यो नि। त्यो गरे
अब यहाँ त माविको टिचर छैन, निमाविको टिचरहरूले मावि चलाइराखेको छ।
के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई, सम्बन्धित निकायलाई? यहाँ शिक्षक छैन सही।
दरबन्दी शिक्षक चाहियो, शिक्षक चाहियो, शिक्षकको कमी छ। शिक्षक भएपछि त एकदम क्लास चल्छ, यसमा कुनै अर्को शिक्षक चाहियो।
तपाईँको गुनासो चाहिँ शिक्षक नभएर चाहिँ
हामीहरू निमाविको प्राविको टिचरहरूलाई अहिले मावि चलाइरहेको छु।
चलाइरहेछ।
माविको
जब तपाईँहरूलाई निमाविको प्राविको टिचरले मावि चलाउनु पर्यो भने तपाईँले मावि राख्नुभयो किन?
अब दरबन्दीको माग हुन्छ, दरबन्दी यहाँ टिचरै दिइरहेको छैन। अब कुनै विद्यालयमा थुप्रै टिचरहरू छन्।
होइन, किन दरबन्दी गर्ने त? तपाईँको निमावि नै थियो, तपाईँले मावि किन चलाउनु पर्यो जब तपाईँसँग माविको लागि टिचरहरू छैनन् भने?
हजुर होइन, त्यस्तो अब प्रावधान आयो कि अब बढाउनु पर्छ भनेर अब गरे।
होइन, शिक्षा नीति त खराब हो नि।
हजुर, अब शिक्षा नीति होइन, अब समाजको डिमान्ड अनुसार हामीले बढाए क्लासलाई, हुन्छ त्यसको माग भएपछि त्यो पूर्ति हुन्छ। तर हुन सक्छ अहिलेसम्म 10 ब्याच निस्किसक्यो, अहिलेसम्म मावि टिचर दिएको छैन, दिएको छैन।
तपाईँको 6 देखि दिया छैन।
10 ब्याच सियासके।
तपाईँ कहाँ कहाँ पुग्नुभयो यसको लागि?
सर न्यू छ अनि धेरै दिन लेट आउ।
धेरै दिन ढिलो आउनुहुन्छ सर। अनि यो कुरो तपाईँले हेडमास्टरलाई वा सरलाई कसैले तपाईँहरूले कम्प्लेन गर्नु भएन?
होइन, पहिले गर्नुभयो त सर भन्यो ठिक छ, चलि आते, मतलब जल्दी एहि हप्ताके बाद पर नहीं अभी।
गर्नु भएन है, तर आउनुहुन्न। एक दुईचोटि उहाँहरूले सुझाव दिनुभएको रहेछ, तर सरहरू हुन्छ हुन्छ भन्नुभएछ, फेरि क्लासमा नआउने। अहाँ सबके
कभी कभार सर एब्सेंट रहे ना।
ए नै हो कवि क्लास को
कभी कभार नहीं होए, मतलब सब दिन होए, कभी कभार नहीं होए।
त यी पढाइ सन्तुष्ट थिए अहाँ सब?
नहीं,
सन्तुष्ट नै छे
टाइम पर सर आबैके चाही।
सर? सबके टाइम का आबेला चाहिए। कति नआए अहाँके?
निभा कुमारी ठाकुर।
एकचोटि सबै क्लासमा पढाइ भइरहेछ होइन तपाईँले भन्नुभएको?
हजुर, मेरो सर्व कुमार यादव।
यहाँको शुभ नाम? शिक्षक हुनुहुन्छ यहाँको। यो भवन चाहिँ के नयाँ बनेको भवन हो? यो एकचोटि देखाउनु त, यो के सरसफाइ गर्न मिल्दैन? तपाईँका सरसफाइ गर्ने कर्मचारीहरू छैनन्? विद्यालय यस्तो हुन्छ?
यस्तो छ सर, अब दुईवटा स्कुल छ, पिउन एउटै छ होइन, एक जे
दुईवटा स्कुलमा पिउन एउटै छ,
गर्ने के गर्ने होइन।
बिजोग छ अवस्था। मावि रहेछ। नमस्कार, गुड आफ्टरनुन। कति वर्ष भयो नानु?
13 वर्ष।
ए ल ठिक छ। नेपालमा शिक्षामा थोरै भए पनि सुधार भएको जस्तो देखिन्छ। 13 वर्षमै 10मा पढ्दै रहेछ नानी। ओके, कुन क्लास टिचरको अहिले क्लास कक्षा भइरहेछ अब हुन्छ?
Math, optional math.
के नाम हो उहाँको?
Lakshmi Kumari Jha.
Lakshmi Kumari Shah Jha.
Jha.
Class सुरु भइसक्यो होइन?
Yes sir.
घन्टी लागिगेले त कता है टिचर?
अफिसमा।
एब्सेन्ट है।
Yes sir.
तपाईँहरू आफ्नो कुरा स्वतन्त्र भएर राख्नु है। आशा अपना बात एकदम स्वतन्त्र नागरिक भक, अधिकार सम्पन्न भक। ये सब दिन क्लास हो है,
Yes sir.
आई कहाँ बेले त क्लास
I sir absent छै।
नहीं अहाँ सबके?
कभी कभार सर एब्सेंट रहे ना होइत रहे।
ए नहीं हो कभी क्लास कोई
कभी कभार नहीं होए, मतलब सब दिन होए, कभी कभार नहीं होए।
त यी पढाइ सन्तुष्ट थिए अहाँ सब?
नहीं,
सन्तुष्ट नै छे
टाइम पर सर आबैके चाही।
सर? सबके टाइम का आबेला चाहिए। कति नआए अहाँके?
निभा कुमारी ठाकुर।
निवाजी मास्टर साहब, ए सुन्यो त, यी कति क्लासके कोठा है, कति है
ये ना है कि ये अभी अपने क्लास नहीं चलै छै होइन,
त? कति चले त क्लास? नचले त यी कोठा सबके कोठा सफा करे बेला
जी नहीं, क्लास जे है पहिले अपने के मावि ओहिमे चलै छलै। ई जे अपने के लीला में स्कूल, हाँ, ई स्कूल पुरनका ई जे है ना पुरनका स्कूल में चलै छलै।
त्यहाँ चल्थ्यो।
हाँ, तो ये अपने के बिल्डिंग बनला के करीब
तपाईँहरू यो जुन फोहोर छ यो अब सफा गराउनुहुन्छ कि गराउनुहुन्न?
गराउँछु नि, गराउन त सफा त हुन्छ होइन, अब एउटै पिउन छ।
तपाईँको हेडमास्टर तपाईँहरूको शिक्षा मन्त्रालयमा यो खालको गतिविधिको
अब यस्तो छ क्या, अब एकजना पिउन छ, अब यस्तो पिउन एकजना पिउन छ, अब दुई ठाउँमा स्कुल चलिरहेछ।
जानकारी भए पनि के गर्नु?
अब पिउनले अब उता चाहिँ प्राविज गाउँपालिकाबाट मागेको छ गाउँपालिकाबाट पिउन, अब भन्छ प्रयास गर्छु।
माग्नु भएको छ तपाईँले? तपाईँको शिक्षकलाई उसलाई माग्नु भएको छ? के भनेको छ? हस् ल, विद्यार्थी शिक्षक छन्। नमस्कार, कति क्लास हो यो? 7 क्लास। अनि खोइ त सर हुनुहुन्न त क्लासमा? टिचर हुनुहुन्न? कुन सरको पालो हो यहाँ?
सर नै हाल्छ बुवा।
प्रमोद यादवजी, उहाँ सर आउनु भएको छैन, नै हाल्ने। त्यसैले तिमीहरू तल अघि भर्याङमा तलमाथि गर्दै थियो, को को गएको थियौ? र सर भएर झुटो बोल्नुहुन्छ?
होइन, म झुटो बोलेको होइन। अब
अनि सबै क्लासमा पढाइ भइरहेछ भन्दै हुनुहुन्थ्यो त भर्खर।
होइन, अब वीरेन्द्र सर आउनु भएको छ कि छैन मलाई के थाहा, म त सहायक थिएँ।
थाहै नभइकन सबै आउनुभएको छ, पढाइ भइरहेछ भनिदिनु भएको।
होइन, मलाई त्यो भनेको होइन, म त तल बसेको थिएँ।
तल बसेपछि जे थाहा छ त्यो भन्नुपर्छ। तपाईँले यो छोपछाप किन गर्ने?
होइन सर, म किन छोपछाप गर्नु?
टिचरको काम कर्तव्य के हो थाहा छ हजुरलाई?
हजुर छ।
ल भन्नुहोस् त।
ये प्राइभेट स्कुल जे रही ये स्कुल
नै टिचरको काम कर्तव्य अधिकार के के हुन्?
अब टिचरको त काम कर्तव्य अब यो टाइमली आउने होइन, कक्षा कोठामा आफ्नो घन्टी छ भने आफ्नो क्लासमा पढाउने होइन, अनि त्यसपछि विद्यार्थीहरूलाई अनुशासित गर्ने, त्यही नै हो।
हजुर त्यही त। अब अनुशासित भए त म आउँदा यी विद्यार्थी नानीहरू तल थिए, तलमाथि भर्याङमा तपाईँको त्यो टेको पनि रहेछ लडिने।
हजुर
अब यो अनुशासित कुरा गर्नुहुन्छ भने हेर्नु फोहोर के छ। यो शिक्षाले, शिक्षा प्रणालीले नेपालको शिक्षा सुधार हुन्छ त?
यसो छ सर, अब मेनली कुरा के छ भनेदेखि अहिले जुन हाम्रो शिक्षाको नीति छ त्यो नीति अनुसार हजुरको स्थानीय तहमा गाँसिदिएको छ। अब स्थानीय तहमा गाँसिदिएको कारणले
होइन, जति गाँसे पनि तपाईँको टिचर आएन। सुन्नुहोस् न, मेरो ध्यान दिनुहोस्। वीरेन्द्र कुमार यादवजी आउनु भएन। तपाईँको के नाम?
उहाँ आउनु भएछ।
तपाईँको के नाम?
मेरो श्रवण कुमार यादव।
श्रवण कुमार यादवले पढाउँदा हुँदैन?
होइन, म त क्लासमै थिएँ, मेरो त तल क्लासमा होइन।
तपाईँ त क्लासमा हुनुहुन्थेन, अफिसमा हुनुहुन्थ्यो।
मेरो त यहाँ के छ भनेदेखि एकजना आउनु भएछ नि, त्यो अभिभावक।
एकछिन विद्यार्थीको हामी अझै धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
यो सब क्लास हो है कि घन्टी खाली भएर होला?
घन्टी खाली भएर।
घन्टी खाली हुन्छ नानी, टिचरहरू आउँदैनन्, पढाइ हुँदैन।
हाँ। आबै हाँ होई।
अब हे त क्लास हो हे, नै हो त नै हो, म्याक्सिमम पढाइ हो हे।
हाँ होई है होई। हाँ होई है।
अखुन कहाँ हेले त टिचर नै हेले नबोल। योले के गर्छ भने भोलिदेखि तिमीहरूलाई तिमीहरूको क्लासमा, नानीहरूको क्लासमा, बाबुहरूको क्लासमा, विद्यार्थीहरूको क्लासमा शिक्षकले राम्रोसँग पढाउँछ। शिक्षकले राम्रोसँग पढाएपछि तपाईँहरूको शिक्षामा सुधार हुन्छ। सबके शिक्षामा सुधार हो। टिचर ये जो बैठे है आ निदा आए है त पढाइ केना के पढबे है? चितबुझ के पढा रहले टिचर सब हो।
हो।
एकदम डराएर कसको यो तराई हो, एकदमै तराईको पनि यो पिपरा भन्ने जलेश्वर महोत्तरी जिल्लाको पिपरा गाउँपालिकाको यो विकटै भन्नुपर्छ। अब यो स्कुल हो, बालबालिकाहरू हेर्नुहोस्। बाबु तिमीहरूलाई के छ, सधैँ पढाइ हुन्छ यहाँ?
होइन, सधैँ हुँदैन त।
हुँदैन।
हुँदैन सधैँ।
किन त्यस्तो भएको? शिक्षक नभएर?
हो, सिधा हुन्छ त हुँदै हुन्छ पढाइ, हुँदैन त हुँदैन पढाइ, हुँदैन हुँदैन हुँदैन।
हुँदैन। अनि तिमीहरूलाई यो राम्रो हो त?
होइन।
विद्यार्थीहरू जे भए पनि युवा विद्यार्थीहरू केटाहरू चाहिँ यही प्रश्न वक्ताको रूपमा देखियो। शिक्षक प्राय आउँदैनन् र भएको बेलामा चाहिँ पढाइ हुन्छ भन्नुभएको छ। या वीरेन्द्र कुमार यादवजी आउनुभएको छ भन्नुभयो। यो टिचर त अहिलेको क्लास टिचर आउनुभएको छ अरे, यहाँ क्लासमा त आउनु भएन नि,
आउनु भएको छैन, एब्सेन्ट छ सर।
एब्सेन्ट छ,
हो।
कतिदेखि एब्सेन्ट छ?
होइन, आजै एब्सेन्ट भयो।
आज एब्सेन्ट।
आज एब्सेन्ट भएको।
हो हो।
तपाईँहरूलाई अहाँ सबके धेरै धेरै धन्यवाद बाबु। तपाईँहरूले डराउनु पर्दैन। अहाँ सब अपना अधिकार नै खोज्बै त शिक्षामा पढाइमा केना के इम्प्रुभ होते, केना के डेभलप होते कहु त। शिक्षक नै एते त हेडमास्टर के कहु, हमरा और के शिक्षक कत गेलै, हमरा और के पढ़ के अधिकार कहाँ है, मेरो पढ्ने अधिकार खोइ, मलाई पढाउने शिक्षक खोइ सोध्नु पर्यो, हो कि होइन नानु?
जी सर। हो।
के नाम हो तिम्रो?
आकृति कुमारी मण्डल।
अब तपाईँ आहा अपने भाषामा कहिदियो कि आइसे सब मास्टर सबके पढबेला अनुरोध गरेছি, मेरो टिचरहरूलाई पढाउनलाई अनुरोध गर्छु भन।
हो।
हो है, भन त एकचोटि अझ
सर नेपाली भाषा नहीं हो।
अपने भाषामा कहु न।
कथी?
शिक्षक सबके विद्यार्थी के पढबेला अनुरोध करेछि भन न त, यही कुरा।
जी। शिक्षक सबके अथी सर अनुरोध करै छै वीडियो।
पढबेला विद्यार्थी के पढबेला अनुरोध करै छै।
हाँ। हो।
हाम्रो पढाइमा अपना और के पढाइमे ओते सुधार नै भऽ रहल है त शिक्षक सबके आरो मेहनत करेला आग्रह करै छै भन, भन्नुपर्छ नानु।
देश अब नारी शक्तिले बनाउने हो, तिम्रो जस्तो युवाले बनाउने हो। र यस्ता खालको बेसी व्यतिथि विसङ्गति क्लासमा नआएर हाजिर गरेर तलब खाने शिक्षकहरूलाई खबरदारी गर्नुपर्छ है। घरमा कुन कुन क्लासमा कहिले कहिले शिक्षक आएन, बुवालाई घरमा पपाके मम्मीके कहिदियो हो ते, कहिदियो शिक्षकके खबरदारी गरे हो ते है। नानीहरू जागरुक हुनुपर्छ है। तपाईहरुले आज शिक्षकलाई भनिदिनु भने भोलिदेखि शिक्षकहरूले पढाउँछ, अनि घरमा गएर धेरै मेहनत गरेर पढ्नु है। के
नेपाली सबैलाई बोल्न आउँछ?
होइन, सबैलाई आउँदैन।
नेपाल में बजे वाला सब भाषा नेपाली है। अपना और के यही जगह भाषा ठेट मैथिली है, मैथिली बात करो। देशभरिका जनता के बुझेला जरुरत है, वही है, आतिनु पर्दैन। अपना मातृभाषा में गर्व करो होते, कुनै अप्ठ्यारो मान्नु पर्दैन नानी। मलाई पनि आउँदैन, मैले बोले त हैन, त्यो बोल्नुपर्छ है। अनि शिक्षक नआउँदा आयो पढायो भन्नु हुँदैन। यसले के गर्छ भने तराईमा बेटी बचाऊ बेटी पढाऊ अभियानमा प्रभाव पर्छ। मुख्यमन्त्री कहने छले नि बेटी बचाऊ बेटी पढाऊ, त यहाँ शिक्षक नआउँदा आयो भन्नु हुँदैन नानी है। अबदेखि म शिक्षकहरूलाई खबरदारी गर्छु भन त, गर्छु है। अवस्था यो देखियो, बडो विडम्बना छ। 7 क्लासमा आएको थियो, शिक्षक हुनुहुन्थेन, तर केही शिक्षक साथीहरूले चाहिँ सबैमा क्लास भइरहेछ भन्नुभयो, झुटो बोल्नुभयो। झुटो कदाचित पाच्य हुँदैन। वीर गोर्खाली टेलिभिजनले झुटोलाई प्राथमिकता दिँदैन र यस झुटो बोल्ने कोही पनि, चाहे त्यो जनता होस्, चाहे कर्मचारी होस्, चाहे शिक्षक होस्, चाहे नेता होस्, त्यो दण्डको सजाय भागीदार हुनुपर्छ। आफ्नो कर्तव्यमा विमुख भई जनतालाई दुःख दिने र जनताबाट पाएको भत्ता मार्फत तलबको दुरुपयोग गर्ने शिक्षकहरूलाई कारवाही हुनुपर्छ भन्ने हामी आग्रह गर्दछौँ। हामी हेड मास्टरलाई पनि भेटेर उहाँको राय सुझाव लिने कोसिस गर्नेछौँ। बेटी बचाउ कहने है, आ तिमी डराउँछौ भइसक्यो। Nibha Kumari Thakur, really proud of you.
Yes sir.
तपाईँले जुन कुरा गर्नुभयो नि, कवि कर्मा सर आउनुहुन्न, पढाइ राम्रो भएको छैन, यी बात छ अहाँके शिक्षकमा सुधार चले भए ओकरा के दबाब पुगे है, शिक्षा मन्त्रालय से ओकरा के केरकार होए है, तब वो काल्हि से आगामी दिनबाट चाहिँ उनीहरूले तपाईँलाई पढाउने कोसिस गर्नेछन्।
यस। यस।
त्यो भएर सब दिना कुनै न कुनै घन्टी खाली रहे।
हाँ, ले बेसी काल ऑप्शन में खाली रही।
सुन्न सक्नुहुन्छ, धेरै जसो एब्सेन्ट हुन्छ र क्लास खाली हुन्छ, क्लास पढाइ हुँदैन। मैले बाहिर व्यवस्थापन र तपाईँको शिक्षकहरूले सरसफाइको पनि कुराहरू देखाएको थिएँ। एकजना यहाँ बहिनी हाँसिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ? शिक्षक नै केना के पढाइ थियो त, के पढाइ थिए, यो आजको क्लास भएन, तपाईँ के भन्न चाहनुहुन्छ?
सर न्यू छ अनि धेरै दिन लेट आउँछ।
धेरै दिन ढिलो आउनुहुन्छ सर।
सर।
अनि यो कुरो तपाईँले हेडमास्टरलाई वा सरलाई कसैले तपाईँहरूले कम्प्लेन गर्नु भएन?
होइन,
गर्नु भएन है,
पहिले गर्नुभयो त सर भन्यो ठिक चलि आती, मतलब जल्दी एहि हप्ताके बाद पर नहीं अभी।
तर आउनुहुन्न। एक दुईचोटि उहाँहरूले सुझाव दिनुभएको रहेछ, तर सरहरू हुन्छ हुन्छ भन्नुभएछ, फेरि क्लासमा नआउने, एब्सेन्ट बस्ने कुरा विद्यार्थीहरूले स्वयं आफै भन्नुभएको छ। हामीसँग युवा विद्यार्थी भाइहरू हुन्छ, 10 क्लास है बाबु यो।
हो।
शिक्षकहरू किन आउनुहुन्न तपाईँहरूको क्लासमा, किन पढाइ भएन? अनि यसले त तपाईँहरूको पढाइमा असर गर्दैन?
गर्छ।
गर्छ। के भन्न चाहनुहुन्छ शिक्षकलाई? आग्रह गर्नुहोस्, तपाईँहरू हाम्रो भविष्यको सवाल छ, तपाईँहरू अब्सेन्ट भयो भने हाम्रो पढाइमा असर गर्छ, शिक्षक कृपया तपाईँहरू पढाउन आउनुहोस् भनेर आग्रह गर्नुहोस्।
टिचर त सब दिन एब्सेन्टै रहे, कहियो नहीं होई।
ए शिक्षक सबै दिन अब्सेन्ट हुनुहुन्छ, कहिले हुँदैन भने त धेरै जसो अब्सेन्ट हुन्छ, पढाइ क्लासमा आउँदैन
हुन्छ। हुन्छ, एक एक घन्टी सबै।
सधैँ, हरेक दिन कुनै न कुनै घन्टी चाहिँ खाली हुने रहेछ र पढाइ नहुने रहेछ। तर तलब चाहिँ महिनामा खुरुक खुरुक सबै तपाईँ हाम्रो करबाट तिरेको तलब खाएर चाहिँ मोटाएका शिक्षकहरूलाई यो जोरदार खबरदारी गर्न चाहन्छु। यी लालाबाला यी बाल बालिकाहरूको शिक्षाको अधिकार कसको हो त? नेपाल सरकार, शिक्षा मन्त्रालय र सम्बन्धित निकायलाई ध्यानाकर्षण होस् र यसको ध्यानाकर्षण जाओस् भन्न चाहन्छु। हामी एकदमै यो जलेश्वर पनि होइन, यो पिप्रा गाउँपालिका भन्छ, महोत्तरी जिल्लाको पिप्रा गाउँपालिका कुन स्कुल हो?
5 शहरमा श्रीमाबी।
श्रीमावि स्कुल भन्छ। यहाँको व्यवस्थापनमा मैले 90% कमजोरी पाएँ।
फोहोर त्यतिकै शिक्षक शिक्षालय भनेको शिक्षा क्षेत्र भनेको सफा सुग्घर र त्यो किसिमको शिक्षा दिने हुनुपर्छ, तर यो पाइएन। सम्बन्धित निकाय र यस विद्यालयका प्रिन्सिपल प्रधानाध्यापकलाई चाहिँ हामी उहाँको पनि धारणा लिने प्रयास गर्नेछौँ र सम्बन्धित निकाय शिक्षा मन्त्रालयलाई आग्रह गर्दछौँ, देशको हर टोल गाउँ जहाँ विकटता छ त्यहाँ पनि शिक्षामा पढाइ भएको छ छैन नजर जाओस्, उहाँहरूको ध्यान जाओस् र जसले यो कुरा हेर्नुभएको छ कृपया हाम्रो यस कदमलाई तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट र हामीलाई प्रोत्साहनको लागि पनि, हाम्रो अभियानको लागि प्रोत्साहनको लागि पनि तपाईँहरूको साथ समर्थनको हामीलाई धेरै धेरै के अरे आवश्यकता छ। साथमा रहनुहोला, धन्यवाद। हस् नानीहरू, सबके तपाईँहरूले शिक्षकलाई खबरदारी गर्नुभयो भने काल चाहिँ उहाँ शिक्षक पढ बेला सबके कोसिस गरे, फेरो त्यसपछि पनि मानेन भने तपाईँले गाउँमा बुवा आमालाई दाईहरूलाई स्कुलमै पढाइ नै भरले पढाइ भएको छैन, तब पढाइ भएको छैन, हाम्रो पढाइमा असर गर्यो, हाम्रो भविष्य बर्बाद भयो, बर्बाद हुन्छ, शिक्षकहरूलाई भनिदिनु भन्ने आग्रह गर्ने र कुनै पनि किसिमको शोषण वा नराम्रो कुराहरू शिक्षकबाट भयो भने घरमा आफ्नो दाजुभाइ र आफ्नो गार्जेनलाई सुनाउने गर्नु है।
हेल्थ विषय पनि एब्सेन्ट हुन्छ सधैँ।
हेल्थ विषय पनि सधैँ एब्सेन्ट हुन्छ।
सधैँ।
हेल्थ टिचर को हो?
वीरेन्द्र प्रसाद।
वीरेन्द्र प्रसाद यादव। आयो नै याले।
आयल छलियै नि पता चलल छै।
इंग्लिश मात्रै हुन्छ, अरू विषय हुँदैन।
हजुर,
इङ्ग्लिस मात्रै हुन्छ, कहिले काहीँ कुनै विषय हुन्छ तर हुँदैन।
इङ्ग्लिस चाहिँ पढाइ हुन्छ, अरू हुँदैन।
होइन, कहिले काहीँ हुन्छ।
इङ्ग्लिस मात्रै कहिले काहीँ हुन्छ,
इङ्ग्लिस सधैँ हुन्छ तर अरू विषय।
अरू विषय कहिले काहीँ हुन्छ।
हेल्थ त कहिले हुँदै हुँदैन।
हेल्थ कहिले पनि हुँदैन रे, इङ्ग्लिस चाहिँ सधैँ हुन्छ रे, अरू चाहिँ प्रायः जसो एब्सेन्ट भइरहेको छ, क्लासै हुँदैन रे। यो विद्यार्थीहरूको गुनासो हो। यो विद्यार्थी यो देशका भविष्य हुन्, कर्णधार हुन् र हरेक निकायलाई यो कुरोमा ध्यान दिएर तदारुकताका साथ भोलिबाट यो विद्यार्थीहरूको पढ्ने अधिकारबाट उहाँलाई वञ्चित नगराइयोस्। हामी प्रिन्सिपलसँग पनि प्रधानाध्यापकसँग पनि यो खबरदारी गर्नेछौँ। धन्यवाद। सर नमस्कार। प्रधानाध्यापक सर हुनुहुन्छ यहाँ।
हजुर हजुर, मेरो नाम वीरेन्द्र प्रसाद यादव।
सरको शुभ नाम के? यादव।
हजुर, क्लासमा थिएँ।
अहिले क्लासमा हुनुहुँदो रहेछ। अबको क्लास कहाँ कुन हो तपाईँको?
अब मेरो क्लास अहिले छैन। अब
10 क्लासमा त खाली छ, त्यहाँ चाहिँ तपाईँकै क्लास प्रायः जसो खाली हुन्छ भन्दैछन् विद्यार्थीहरू।
होइन, मेरो क्लास थिएन, मेरो क्लास त अन्तिममा हुन्छ।
हजुरको सब्जेक्ट
मेरो इङ्ग्लिस हो।
इङ्ग्लिस हो अनि हेल्थ पनि हो।
हजुर, हेल्थ पनि हो। हजुर, हेल्थ पनि हो।
अनि हेल्थ त पढाइ नै हुँदैन भन्दैछन् विद्यार्थीहरू।
होइन त त्यो के भन्छ कामले गएपछि होइन, अब प्रायः त जानुपर्छ, प्रशासनिक कामले जानुपर्छ त त्यो
पढाइ छोडेर कुनै पनि काम हुँदैन सर।
त्यस्तो हो होइन, त्यो प्रशासनिक कामहरू।
तपाईँले एउटा कुरो, तपाईँ पनि कुनै बेला विद्यार्थी हुनुहुन्थ्यो, सायद तपाईँले पनि खबरदारी गर्नुभएको थियो।
हजुर हजुर,
तपाईँले त्यो बेलाको शिक्षा नीति, त्यो बेलाको पढाइ र अहिलेको पढाइमा भिन्नता पाउनु भएको छैन?
अहिले त अब पक्का अहिले त टेक्निकल अब प्राविधिक युग आइसकेको हुनाले अहिले त त्यो बेलाको अहिलेको त फरक छ। अहिले त टेक्निकली पढाएपछि त्यो अहिले फरक त छ।
हामी चाहिँ तपाईँको विद्यालयबाट गार्जेनहरूले विद्यार्थीहरूले गुनासो गरेपछि काठमाडौँदेखि आएका।
हजुर,
यहाँ मैले हेरेँ विद्यालय होइन कि फोहोरको थुपार्ने ठाउँ जस्तो छ तपाईँको सिङ्गो विद्यालय।
होइन यस्तो छ, यो नयाँ विद्यालय अहिले भर्खर, त्यो पहिले पुरानो विद्यालय थियो होइन।
नयाँ विद्यालय त झन् सफा हुनु पर्यो नि, फोहोर किन हुनुभयो?
त्यो त अब के हुन्छ, सफा हुन्छ फेरि विद्यार्थीहरू कागज, अब यहाँ त कागजको कामहरू भइरहेको हुन्छ, विद्यार्थीहरूले पनि फालिदिन्छ। अब के के अब त्यो गेट नभएको हुनाले अफ टाइममा पनि 4 बजे 4 बजेपछि
अङ्ग्रेजी इङ्ग्लिस बाहेक सबै कक्षाहरू प्रायः जसो एब्सेन्ट हुन्छन्, टिचरहरू पढाइ भइरहेको छैनन्, विद्यार्थीको गुनासो हो यो। यसमा के भन्नुहुन्छ?
यहाँ अब के छ, दुई ठाउँमा विद्यालय भएको हुनाले अब दुईटै विद्यालय एक ठाउँमा थियो।
नजिकै छ, यो वाल टाँसेको रहेछ, यो खासै टाढा रहेनछ।
अब म्याक्सिमम् विद्यार्थी टिचरहरू अब यहाँ त माविको टिचर छैन, यहाँ निमाविको टिचरहरूले मावि चलाइराखेको छ।
छैन। के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई, सम्बन्धित निकायलाई? यहाँ शिक्षक छैन चाहियो।
दरबन्दी शिक्षक चाहियो, शिक्षक चाहियो, शिक्षकको कमी छ।
शिक्षकको कमी छ।
शिक्षक भएपछि त एकदम क्लास चल्छ, यसमा कुनै अर्को शिक्षक चाहियो।
तपाईँको गुनासो चाहिँ शिक्षक नभएर चाहिँ
हामीहरू निमाविको प्राविको टिचरहरूलाई अहिले मावि चलाइरहेको छु, माविको टिचरहरूले।
चलाइरहेछ। जब तपाईँहरूलाई निमाविको प्राविको टिचरले मावि चलाउनु पर्यो भने तपाईँले मावि राख्नुभयो किन?
अब दरबन्दीको माग हुन्छ, दरबन्दी यहाँ टिचरै दिइरहेको छैन। अब कुनै विद्यालयमा थुप्रै टिचरहरू छन्।
होइन, किन दरबन्दी गर्ने त? तपाईँको निमावि नै थियो, तपाईँले मावि किन चलाउनु पर्यो जब तपाईँसँग माविको लागि टिचरहरू छैनन् भने?
हजुर, होइन त्यस्तो अब प्रावधान आयो कि अब बढाउनु पर्छ भनेर अब गरे।
अनि शिक्षा नीति नै त खराब हो नि।
हजुर, अब शिक्षा नीति होइन, अब समाजको डिमान्ड अनुसार हामीले बढाए क्लासलाई, हुन्छ त्यसको माग भएपछि त्यो पूर्ति हुन्छ।
हजुर,
तर हुन सक्छ अहिलेसम्म 10 ब्याच निस्किसक्यो, अहिलेसम्म मावि टिचर दिएको छैन, दिएको छैन।
तपाईँको 6 देखि दिएको छैन।
10 ब्याच 66देखि
तपाईँ कहाँ कहाँ पुग्नुभयो यसको लागि?
म त 2.5 वर्षदेखि यहाँ पढाउँछु, यसभन्दा पहिले अर्को सरहरू हुनुहुन्थ्यो।
ठिक छ, तपाईँ 2.5 वर्ष कार्यकालमा तपाईँ यो मावि टिचरको माग गर्नको लागि कहाँ कहाँ पुग्नुभयो तपाईँ?
म त मैले धेरै त्यो गाउँपालिकामा अब जहाँ सम्बन्धित निकायहरूमा गाउँपालिकामा जान्छु। अब अहिले सुनिरहेको छैन।
त्यसले सुनेन। को गाउँपालिकाको मेयर?
अहिले त गाउँपालिकाको मेयर हुनुहुन्छ विक्रम चौधरीज्यू, विक्रम चौधरीज्यू, चौधरीज्यू, विक्रम चौधरीज्यू, उहाँ एमालेबाट हुनुहुन्छ।
अलिक कसरी भन्नु न। विक्रम चन्द चौधरी। कुन पार्टीबाट जित्नु भएको छ उहाँले? एमालेबाट।
हजुर, एमालेबाट।
एमाले चाहिँ तपाईँले एमालेको जुन प्रमुख हुनुहुन्छ गाउँपालिका प्रमुख, उसलाई गएर भन्दाखेरि यहाँ शिक्षक दिन सक्नु भएन,
होइन, यस्तो छ, अब उहाँ यहाँ के छ, दुईजना शिक्षकको यहाँ दिएको छ होइन, त्यो के भन्छ
अघिसम्म दिएको छैन भन्दै हुनुहुन्थ्यो। द्वैत कुरा नगर्नु न
होइन, त्यो भर्ना भइ हुन सकेको छैन, त्यहाँ भर्ना हुनुपर्ने थियो, त्यो भर्ना हुन सकेको छैन।
सर। 6 देखि 10 क्लाससम्म जम्मा यहाँ यो बिल्डिङमा तपाईँको क्लास भइरहेको रहेछ, दुईवटा क्लासमा टिचर छैनन् के, बुझ्नु भएन?
हजुर, दुईजना। हजुर,
विद्यार्थीलाई पढाउन सक्नुहुन्न भने यहाँ किन मावि थप्नुभयो, वा थप्न सक्नुहुन्न भने चाहिँ ती विद्यार्थीहरूले जहाँ पढ्न पाउँछन् त्यहाँ पढ्न जान्थे नि, होइन?
त्यो त हो वास्तवमा, तर यहाँ के छ, अब व्यवस्था हो, अब व्यवस्थामा लागेछ, व्यवस्था हुनुपर्छ। त्यस्तो कारणले व्यवस्थामा सबैजना अब लागेछ, भर्ना गर्नुपर्छ। दुईजना मावि टिचरको त्यो के भन्छ अनुदान कोटा दिएको छ, त्यसमा भर्ना भयो भने शिक्षक हुन सक्छ।
तपाईँ होइन नि, यो सबै कुराहरू के भयो भने नि उसले सुन्दैन।
हजुर,
ठिक छ, तपाईँले गर्न सक्ने कुराहरू यो स्कुलमा सबै गर्नुभएको छ,
गर्न खोजेको छु तर पुरै भ्याउन सकेको छैन, प्रयास म गर्ने कोसिस गर्छु तर भ्याउन सकिरहेको छैन।
तर शिक्षक भने जसले शिक्षा भनेको सबैभन्दा पहिलो प्राथमिकता पर्ने सेक्टर हो, क्षेत्र हो।
के हजुर हजुर,
तपाईँ मसँग यो सबै रुम र माथिको त्यो फ्लोरहरू मसँगै क्यामेरा पनि देखाउँदै हिँड्छु, हिँड्न सक्नुहुन्छ यो ठाउँमा? त्यो सफा गराउन त सक्नुहुन्छ नि। तपाईँहरूलाई गाउँपालिकाबाट बोलाएर भए पनि यो विद्यालय भनेको सबैभन्दा पहिले शिक्षा दिनेको सफा सुग्घर पनि त हो नि। फोहोरबाट उत्पादित विद्यार्थीहरू कसरी सफा सुग्घर बस्छन् त?
भर्खर यो बिल्डिङ भएको हुनाले अब यहाँ
भर्खरको बिल्डिङ त झन् सफा हुनुपर्ने होइन सर?
पूर्ण व्यवस्थित भएको छैन, सफा हुन्छ समय फेरि फोहोर गरेको
ल यी सबै कुरा हटा, व्यथिति विसङ्गति हामीसँग आइसक्यो।
यहाँ मेन कुरा के छ भनेदेखि यहाँ तपाईँको के छ, अब गेट छैन। यो अफ टाइममा 4 बजेपछि गाउँको मान्छेहरू पनि आउँछ, यहाँ थुप्रै प्रवेश गर्छ, ढोकाहरू खोलिदिन्छ, केटाहरूले हाल्दैन।
ए ल ठिक छ, त्यसको लागि पनि हामी सम्बन्धित निकायलाई आग्रह गर्छौँ यो स्कुललाई दिनुपर्ने कुराहरू सुन्नु।
त्यस्तो लागि होइन, त्यो कारण ढोका भइन्जेलपछि ढोका र वालहरू अलिक ठुलो भइसकेपछि के हुन्छ, मान्छेहरू बाहिरबाट प्रवेश गर्दैन अनि विद्यालय व्यवस्थित गर्न
अब सरलाई एउटा आग्रह गरेँ, तपाईँको मासिक रजिस्टर सरहरू जुन आउनुहुन्छ जानुहुन्छ, उहाँहरू गैर हाजिरीमा आएर उहाँको बिदा कटिसकेपछि पनि तलब लाने कुरा छ छैन, छैन भने मैले रजिस्टर हामीले देखाउन सक्नुहुन्छ, वा त्यो छ भने तपाईँले त्यो गर्नुभएको छ भन्ने कुरो बाहेक आएको छ है। विद्यार्थीबाट आएका छन्, विद्यार्थीको अभिभावकबाट आएका छन्, शिक्षक उपस्थित हुँदैन तर तलब खान्छ भन्ने कुरा आएका छन् होइन? त्यसमा के भन्न चाहनुहुन्छ?
यस्तो छ। अब शिक्षक त यहाँ मैले भनिहालेँ कि अभाव त छ टिचरको, होइन, टिचरको अभाव छ, टिचरको अभाव छ।
तपाईँको बोलीबाटै तपाईँको अकबक भयो। तपाईँले
अब टिचरको
मैले अभाव सोधेको होइन, जो टिचर हुनुहुन्छ नि उहाँ पढाउन नआइकन तलब खानुहुन्छ, यो कुरा कम्प्लेन आएको छ हामीमाथि, हामीलाई गुनासो आएको थियो र हामी बुझ्न आएको, हामी कुनै होइन, हामी केही पनि होइनौँ, साधारण जनता हौँ र जहाँ पनि जागरुकले जान्छौँ।
होइन
भर्खरै जनकपुर नगरपालिका गएर पनि आएको हौँ होइन।
राम्रो
तपाईँहरूको कुरा यहाँ त्यही सुनियो, त्यो किन गरिन्छ तलब शिक्षक
होइन, यस्तो हो, उनीहरूको के हुन्छ, अब कहिलेकाहीँ काम परेपछि अब त्यो बस्छ, कहिलेकाहीँ अब टिचर छ त काम त पर्छ, त कहिलेकाहीँ काम परेपछि बस्छ, अब व्यक्तिगत काममा बस्छ, त्यसै कारणले
व्यक्तिगत काममा पर्छ भने अर्थ स्कुलमा पढाउने विद्यार्थीलाई शिक्षा दिने भन्दा व्यक्तिगत कामलाई महत्त्व दिन्छन् उहाँहरूले।
होइन। कुनै कुनै बेला यस्तो हुन्छ नि, अब त्यस्तो त अब कुनै कुनै बेला काम परिहाल्छ नि, त्यस्तो प्रकारको
तपाईँको बोलीबाटै थाहा हुन्छ यहाँ व्यतिथि विसङ्गति भ्रष्टाचार भएको छ।
अब भ्रष्टाचार के भन्ने त्यति अब त्यतिकै, तर होइन, अब यहाँ होइन यस्तो अब यहाँ चाहिँ अब यस्तो छ, विद्यालयलाई क्रमशः व्यवस्थित गर्दै जानुपर्छ।
भ्रष्टाचारै हो नि सर, ड्युटी नआइकन तलब खानु भ्रष्टाचार होइन।
त्यो जति गर्नुपर्ने हो त्यति अब हुन सकेको छैन, तर गर्न सकिन्छ, गर्नुपर्छ।
तपाईँ सुधार गर्नुहुन्छ? अब
म त लागेछु, अब म लागेछु, अब सम्बन्धित निकायहरू पनि सहयोग गर्यो भने सुधार गर्न सकिन्छ, सबैले सहयोग गर्यो भने।
सम्बन्धित निकायलाई आग्रह गर्न सक्छौँ। यो विद्यालयमा एकदमै तपाईँको विकराल अवस्था देखियो, फोहोर त्यतिकै, टिचरहरूको अभाव, र टिचर भएर पनि प्रायः सबै क्लास खाली, विद्यार्थी आउने र तपाईँको धेरै जसो क्लास खाली भएर घर जाने देखियो, विद्यार्थीले नै बोलेको तपाईँहरू सुन्न सक्नुहुन्छ। र प्रिन्सिपल सरलाई चाहिँ सोधिराख्दाखेरि उहाँले कुनै पनि कुराको जवाब स्पष्टसँगले दिन सक्नु भएन। भनेपछि यहाँ व्यथिति विसङ्गति छ। यहाँ तपाईँको एक किसिमले सके जतिको विद्यार्थीले न्याय पाएका छैनन्, विद्यार्थीले शिक्षा पाएका छैनन्। अरू कुरो शिक्षकले नआइकन यहाँ तलब खाने भन्ने कुरा आएको छ। अब यो आजदेखि शिक्षकहरूलाई यदि अनुपस्थित रहेको शिक्षकहरूलाई तलब त दिनुहुन्न नि, अबदेखि काट्नुहुन्छ नि, तपाईँले हाजिर त काट्नुहुन्छ नि सर, तलबभन्दा पनि
अनुपस्थित भयो भने त काट्नुपर्छ, काट्छु नि, काट्छु नि, अनुपस्थित भएपछि काट्छु नि।
अब काट्नुहुन्छ। पहिले पनि यो गरिदिनु भएको हामी आउनु पर्थेन, तपाईँले पहिले पनि यो क्लास गरिदिनु भएको, यो पढाइ भइदिएको भए, शिक्षक छैन भने तपाईँले लडाइँ लड्नुभयो कहीँ यसको लागि सम्बन्धित निकायमा गएको केही प्रमाणहरू छ तपाईँसँग?
होइन, मैले त धेरै अब मानौ पलहरू सम्हालिरहेको
सर आउने जाने, कुर्सीमा बस्ने, फेरि घर गएर सुत्ने, फेरि आउने जाने, यसले नेपालको शिक्षा नीतिमा सुधार हुन्छ?
शिक्षा नीतिमा सुधार गर्नको लागि धेरै एक्स्ट्रा गर्नुपर्छ, एक्स्ट्रा गर्नु।
त्यो त एक्स्ट्रा गर्नु पर्यो नि, त्यो गरेको देखिने विडम्बना लाग्यो सर। आइन्दादेखि गर्नु होला। आजदेखि शिक्षामा विद्यार्थीको भविष्यमाथि खेलबाड नहोस्, हाम्रो आग्रह। कृपया तपाईँ प्रधानाध्यापक हुनुहुन्छ, हाम्रो पनि गुरु हुनुहुन्छ होइन, धेरै विद्यार्थीहरूको गुरु हुनुहुन्छ। यो विद्यालय भनेको वास्तवमा यो बाबु फोनमा अलिकति बाहिर जाउनु कुरा गरौँ न। विद्यालय भनेको तपाईँ हाम्रो पनि छोराछोरीको भविष्य हो नि। उनीहरूलाई पढाउने शिक्षै दिन सकेनन् भने उनीहरू तपाईँ जस्तै भोलिको शिक्षक कसरी बन्छन् त भन्नु त, होइन? शिक्षा प्रणाली त अझ सुधार हुनुपर्ने, झन् धराशय हुनै जाने अवस्था भयो नि त यो। त्यो भएर अबदेखि हामीले फेरि भोलिदेखि आउनु नपरोस्। यदि त्यो खालको गतिविधि भयो भने फेरि पनि हामीले आउनुपर्ने हुन्छ, सम्बन्धित निकायलाई हामीले घचघच्याउनु पर्ने हुन्छ। हामी आग्रह गर्दछौँ यो विद्यालयमा भएका कमी कमजोरीहरूमा सम्बन्धित निकायमा तपाईँले खबरदारी गर्नुहोस्, त्यहाँ हामी तपाईँको साथमा रहन्छौँ। तर यहाँ तपाईँले सक्ने जति सुधार चाहिँ शिक्षामा विद्यार्थीहरूको क्लास खाली नगराइदिनुहोस् र पढाउन नआएको वा एब्सेन्ट रहेको शिक्षकहरूलाई एक दुईचोटि भन्नुहोस्, बिना कारण तपाईँको एब्सेन्ट हुन पाउँदैनन् शिक्षकहरूले, अरू जस्तो छैन। नेपालमा सबभन्दा बढी शिक्षामा शिक्षकहरूले छुट्टी पाउँछन्, हो कि होइन? जाडो बिदा, गर्मी बिदा, शनिबार, दसैँ तिहार, यो 365 दिनमा 150 दिन जति बिदा पाउँछन् शिक्षकले नेपालमा, कुनै न कुनै रूपले बिदा लिएका हुन्छन्। त्योभन्दा बढी कति बिदा चाहियो उनीहरूलाई? त्यसबाट पनि एब्सेन्ट भएपछि पनि तलब खुवाउने नेपाली जनताले उनीहरूलाई गल्ती भएको हो कि होइन सर भन्नु त?
गल्ती त गल्ती हो, गल्ती त गल्ती हो,
अनि यो सुधार गर्नुहुन्छ नि?
सुधार गर्नै पर्छ। सुधार नगरेर त सुधार विद्यालय त चल्दै चल्दैन, सुधार त गर्नुपर्छ।
ल हस्, धेरै धेरै धन्यवाद। अब सुधार गर्नुहोला, हामी आग्रह गर्दछौँ। सम्बन्धित निकायमा पनि हामी खोजी नीति गर्छौँ र यो विद्यालयलाई चाहिँ म नपुगेका प्राविधिकहरू र जे जे कुराहरू छन् त्यसको लागि हामीले सक्ने पहल गर्नेछौँ है सर।